यो धेरै महत्त्वपूर्ण कार्य हो र यसमा के हो भने यो महाकाली नदी हिम नदी हो र यसले चाहिँ त्यतिकै फाइदा पनि दिएको छ र कहिलेकाहीँ त्यतिकै नोक्सान पनि गर्छ। यो नदी हो, यो नदीको आफ्नो अविरल बग्ने आफ्नो परम्परा अनुसार धेरै फाइदा पनि छ, सिँचाइ पनि छ, के अरे नदीजन्य पदार्थ पनि यसले उपलब्ध गराउँछ। तर के भने अब कहिलेकाहीँ अब यो बस्ती, अब महाकाली नदी चाहिँ बस्तीमा छिरेको हो कि बस्ती महाकाली नदीमा छिरेको हो भन्ने समस्या छ। किनभने अब मानवीय सबै चाहिँ माइग्रेसन भएर चाहिँ तल आएर झरे, झरिसकेपछि बस्ती विकास भयो। अब अहिले चाहिँ के छ भने अब यसलाई चाहिँ हामीले प्रोटेक्सन गर्नुपर्ने पर्यो। अनि त्यसपछि हामीले के गर्यौँ भने यो आफ्नै देशकै कुनै चाहिँ के अरे त्यो लोन, कुनै ग्रान्ट होइन हो, यो आफ्नै देशको आन्तरिक स्रोतबाट चाहिँ परिचालित यो गौरवीय आयोजना हो। र यसलाई चाहिँ के भने सुरुको वर्षमा चाहिँ यो के अरे यो गाइड बन्ड चाहिँ बनेको थिएन, यो सडक मात्र बनेको थियो। त्यो सडक चाहिँ झन्डै यो खाइसकेको थियो, 2 मिटर मात्र भत्काउन बाँकी, उता दैवले चाहिँ जोगाइदियो। यदि 2 मिटर पनि भत्किएको भए 12 नम्बर र 13 नम्बरको वडा चाहिँ सखाप हुन्थ्यो, महाकाली त्यतातिर डाइभर्ट हुन्थ्यो। त्यसपछि यो गाइड बन्डहरू बन्यो। गाइड बन्ड बनिसकेपछि योभन्दा पहिला हामीहरूले 50 मिटरको च्यानलाइज गर्यौँ। त्यहाँ गर्दा पनि यो गाइड बन्डलाई चाहिँ बगायो। बगाइसकेपछि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ अब यो हाम्रो नीति नियम कानुनहरू अडचनले गर्दाखेरि यो ढिलो हुँदै गयो। ढिलो हुँदै गइसकेपछि हाम्रो माननीय गृहमन्त्री रमेश लेखकज्यूको पहलमा हामी चाहिँ के अरे विपद प्राधिकरण, त्यसपछि यो सडक अनि के अरे सिँचाइ अनि सबै हामी बसेर चाहिँ एउटा चाहिँ मिटिङ गर्यौँ। मिटिङ गरिसकेपछि यो नदीजन्य पदार्थ निकाल्नको लागि खालि स्थानीय सरकारले मात्र हुन्छ, अरूले छिर्न पाउँदैन यसमा। अनि कसरी जाने भनेर भन्दाखेरि धेरै कुराहरू गरिसकेपछि अब यो के अरे ठेकदारले पनि गर्न नसक्ने भयो, पुल आयोजनाले पनि गर्न नसक्ने भयो। त्यसपछि हामीले स्थानीयले चाहिँ हामीले करिब 40 करोडको चाहिँ ठेक्का निकाल्यौँ। निकालिसकेपछि कसैले त्यसलाई चाहिँ बिट गरेन। बिट नगरेपछि के गर्ने भनेर भन्दाखेरि त्यसपछि नेपाल सरकारले हाम्रो के अरे नेपाली सेनालाई, चिफ साहबलाई सबैलाई राखेर मिटिङ सिटिङ गरेर मिटिङ गरेर त्यसपछि अनि यसलाई चाहिँ सेनाले चाहिँ विपदको चाहिँ धेरै ठाउँमा चाहिँ उद्धार गरेको देखिएको हुनाले जस्तो के अरे पहिला चाहिँ त्यो के अरे हाम्रो कुलेखानीको सडक निर्माण धेरै धेरै ठुला ठुलाहरू काम गरेको सेनाले, अनि सेनालाई दिनुपर्छ भनिसकेपछि अहिले सेनाले जुन काम गरिरहेको छ नेपाली सेनाले, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो दिनमा चाहिँ पुरा हाम्रो नेपाली सेना हाम्रो यहाँ के अरे भगतपुर ब्यारेकबाट दैनिक 150 के अरे भन्दा बढी चाहिँ सेनाहरू खटिराख्नु भएको छ। सेनाले आफ्नो चाहिँ जुन क्षमता छ त्यो देखाएको छ। धेरै नोक्सान भयो। हाम्रो यो भुजेला खोला छ, यो भुजेला खोलाले पनि हामीले चाहिँ अहिले यसपालि मैले प्रयासमा बिचमा चाहिँ बजेट चाहिँ एउटा 3 करोडको बजेट लिएर आएर अहिले त्यसको चाहिँ हामीले 19 करोडको एस्टिमेट हो, 3 करोडको बजेट लिएर आएर अहिले हामीले त्यसलाई त्यो सफा गरिरहेको छौँ, प्रोटेक्सन गरिरहेको छौँ। किनभने यसले चाहिँ भुजेला खोलालाई पनि चाहिँ रोकेर चाहिँ त्यहाँ यो 12 नम्बर 13 नम्बरमा चाहिँ नोक्सान गर्ने। अब त्यसमा चाहिँ हाम्रो सिडिएमसी भन्ने छ। यो सिडिएमसी चाहिँ के हो भने यो चाहिँ यो के अरे सामुदायिक के अरे उहरू छ, बाढी आयो भने विपद पऱ्यो भने उनीहरूले चाहिँ रेस्क्यु गर्छ, उनीहरूलाई हामी ट्रेनिङ दिन्छौँ। अहिले हामीले युवा सञ्जाल पनि बनाएको छौँ, युवाहरूलाई पनि ट्रेनिङ दिएको छौँ। अहिले भर्खरै म बजेट पनि हाल्दैछु उनीहरूलाई। जस्तो त्यसमा चाहिँ जस्तो हाम्रो नेपाली सेना अनि एपिएफ के अरे सशस्त्र उनीहरूले चाहिँ हाम्रो सिमुलेसनहरू पनि गर्छ। यो के अरे महाकालीमा सिमुलेसन गरेर देखाउँछ सबै, जस्तो विपद परेको बेला, बाढी परेको बेला कसरी चाहिँ के अरे मान्छेलाई चाहिँ रेस्क्यु गर्ने। र अनि त्यसपछि विपद परेको बेलामा जुन के अरे त्यो समस्या परेको छ त्यो बेलामा हामीले चाहिँ राहतहरू बाँड्ने, सङ्कलन गर्ने, उनीहरूको डाटा लिने त्यो गरेको छौँ। अब यो त विपद भनेको चाहिँ ढोल बजाएर घन्टी बजाएर आउने चिज होइन। त्यस कारण यसका लागि चाहिँ प्रिकसन हामीले चाहिँ लिइराख्नुपर्छ। र सबभन्दा ठुलो कुरो के हो भने यसलाई चाहिँ विपदलाई न्यूनीकरण गर्ने। अब कस्तो कस्तो ठुलो ठुलो चाहिँ कहिले त्यत्रो के अरे कहिले नसोचेको चाहिँ के अरे पानी आइदिन्छ, कहिले काहीँ वर्षा हुन्छ। त्यस कारण यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्नेमा अहिले चाहिँ हाम्रो चाहिँ के छ भने प्री मनसुन को बारेमा, प्री के अरे इन्फर्मेसनका बारेमा चाहिँ हामीले ट्रेनिङ दिइराखेका हुन्छ। जस्तो 11, 12, 13 जो चाहिँ महाकाली नदीसँग अथवा खोला नालासँग चाहिँ सम्बन्धित भएका उसमा चाहिँ हामीले चाहिँ त्यो प्रिकसन गरिराखेका हुन्छ। र बाढीले चाहिँ यो आउँदाखेरि जुन नोक्सान भएको छ त्यो नोक्सानको बेलामा चाहिँ हामीले चाहिँ अहिलेसम्म यसपालि चाहिँ के छ भने सबभन्दा ठुलो के अरे क्लाउड बस्ट भन्छ नि, त्यो पानी चाहिँ यहाँ पर्यो, दोधारा चाँदनी र भीमदत्त नगरपालिकामा पर्यो। तर के भयो भने के अरे मानवीय के अरे चाहिँ क्षति भएन, अब के अरे धन को चाहिँ क्षति भयो, मानवीय क्षति भएन। त्यसकारण हामीले त्यस बेलामा चाहिँ जुन रेस्क्यु गर्न सक्यौँ त्यो के भने त्यो हामीले ट्रेनिङ दिएर प्री के अरे सबै हाम्रो नेपाली सेना, एपिएफ र अनि त्यसपछि हाम्रो मेरो नगरपालिकाको के अरे नगर प्रहरी, अनि त्यसपछि अनि हाम्रो सिडिएमसी यहाँको सबै के अरे समुदायहरू मिलेर चाहिँ हामीले रेस्क्यु गर्न सफल छ। यहाँको जनताले पनि के अरे सबैले भनिरहेको छ त्यस्तो द्रुततर गतिमा काम कहिल्यै भएको देखाएको थिएन भनेर भनिरहेको छ। जनताले अति खुसी छन् र सब नेपाली सेनाले धन्यवाद दिएको छ। र नेपाली सेना हाम्रो चाहिँ कति सक्षम रहेछ विपदका बेलामा यस्तो परिस्थितिमा चाहिँ सङ्कटग्रस्त यो घोषणा गरेको, किनभने यो पानी भनेको चाहिँ के हो भने वर्षा भनेको चाहिँ पानी भनेको चाहिँ भोलि भविष्यमा अब यो जलवायु परिवर्तन भइरहेको छ, कस्तो किसिमको चाहिँ विपद आउन सक्छ, त्यसलाई मध्यनजर गरेर त्यसलाई भविष्यमा पनि त्यसलाई अझ पनि प्रोटेक्सन गर्न सकिन्छ भन्ने हेतुले चाहिँ जो नेपाली सेनाले काम गरेको छ, हामीलाई विश्वास छ यसले चाहिँ हामीले सफलता प्राप्त गर्नेछौँ र हाम्रो नेपाली सेना जहिले पनि यसमा चाहिँ लागि परेको छ र नेपाली सेनाले म धन्यवाद। र अस्ति भर्खर के अरे सानो चाहिँ यो हाम्रो टिपर चाहिँ एक्सिडेन्ट भयो, त्यसमा 4 जना चाहिँ घाइते हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र सेनाले ऊ त धन्न हाम्रो सेना बलियो छ नेपाली सेनाहरू, त्यसकारण उहाँहरू चाहिँ केही हुनबाट पनि जोगियो र त्यसको लागि यो के अरे म ईश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले जुन किसिमले द्रुत गतिमा चाहिँ जुन काम भइरहेको छ त्यो हाम्रो नेपाली सेनाले म धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो झा सर आउनुभएको छ, हाम्रो कोशी ब्यारेजमा त्यत्रो वर्षसम्म एक्सपर्ट हुनुहुन्छ झा सर, र उहाँले अहिले के भन्दै थियो भने मैले कोशीलाई त मैले निप्टाएर आएँ, अब म यो महाकाली निप्टाउन सक्छु कि निप्टाउन सक्दिनँ, या मलाई महाकाली निप्टाउँछ, म कोसिस गरिराखेको छु भनेर भन्नुभएको छ। झा सरलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। हाम्रो यहाँ जज साहबहरू, कर साहबहरू यहाँ खटिनु भएको चाहिँ सबै जो टोलीमा चाहिँ हाम्रो मेजर साहबहरू अनि हाम्रो सबै के अरे हाम्रो सकल दर्जाका चाहिँ सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भिन्नता नगरपालिकाको तर्फबाट। अनि हाम्रो के अरे यो महाकालीलाई चाहिँ जुन प्रोटेक्सन गरिराख्नु भएको छ, जो तल अहिले बेसहरू हेरे म अस्ति पनि आएँ, केही यो बोल्डरहरू पनि उपलब्ध गराउनु पर्ने थियो, बोल्डरहरू पनि हामी उपलब्ध गराइराखेको छौँ र हाम्रो चाहिँ सक्दो हाम्रो चाहिँ नेपाली सेनालाई सहयोग हुनेछ र मलाई लाग्छ नेपाली सेनाले यो काम टुङ्ग्याउनेछ। हाम्रो झा सरले पनि यसलाई चाहिँ आफ्नो प्राविधिक सहयोग, आफ्नो के अरे जुन क्षमता छ त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ हाम्रो चाहिँ यो गौरव आयोजनालाई चाहिँ सफल पार्नमा चाहिँ सफल पुर्याउनुहुन्छ भन्ने मैले विश्वास दिएको छु।